जोडी पर्फेक्ट हुन्छ। प्लिज मलाई तिम्रो हुनेवाला बच्चाको आमा बनाउनु न, बनाइदिनु न, ए बनाउनु न।
हाँ?
अँ
हुनेवाला बच्चाको आमा बनाइदिनु।
नबनाउने?
Hello, what's up guys, you watching RNTV React. So if you new to my channel, please subscribe and make sure to bell icon is completely free. त guys, so यसमा चाहिँ पैसा लाग्ने वाला छैन। सो नोटिफिकेसन अन गर्ने भने सो तपाईहरुको लागि फाइदा हुन्छ। मेरो भिडियोको लिंक नोटिफिकेसन तपाईहरुको मोबाइलमा सबैभन्दा पहिला आउँछ। त्यसपछि तपाई चाहिँ मसँग डाइरेक्ट यहाँ लाइभमा अथवा मेरो भिडियोमा जोडिनुहुन्छ। सो आज भिडियो रियाक्ट चाहिँ म चाहिँ सुरेश लामा भिडियोको चाहिँ ओल्ड is gold भन्ने भिडियो चाहिँ एउटा रियाक्ट गर्न गएको छु। सो त्यसमा चाहिँ तपाईले एकदम मन पराउनुहुन्छ भन्ने आशाको इच्छा व्यक्त गर्दछु। सो यसमा चाहिँ हाम्रो सुरेश लामा अनि अदा भन्ने चाहिँ एउटी छिन्, तिनको भिडियो रियाक्ट गर्न रहेको छु। एकदम रमाइलो, फन्नी अनि फ्लटिङ सुरेश लामासँगको फ्लटिङ भिडियो मैले रियाक्ट गर्न रहेको छु। आशा छ सबैले मन पराइदिनुहुन्छ। सो अब के रहेछ कस्तो रहेछ भिडियो रियाक्ट गरौँ अनि लास्टमा बनिराखौँला। So guys, thank you so much माया दिनको लागि। So 1 2 3 go.
Hi Sureshji, के छ सन्चो?
हेलो जी, के छ जी?
भिडियो त दामी छ त है।
नेपाली हो?
हो।
ओके,
नेपाली हो।
एक गेम खेल्दिउँ न, खेलिदिउँ न त।
नेपाली हो भने त
अब के थाहा, मैले त जित्छु कि जित्दिनँ। त्यत्रो भ्युवर्स रहेछ,
छैन नि
पहिला चाहिँ सुरेश लामाको भ्युवर्स चाहिँ हुन्थ्यो नि त।
2-3 हजार भ्युवर्स रहेछ यार बिहान बिहानमा।
किन बिहानमा हुँदैन र?
हुन्छ नि, तर बेलुकामा धेरै हुन्छ नि त मान्छेहरूको भ्युवर्स।
ए मेरो त एउटै मान्छेहरू बिहान नि आउँछ बेलुका नि आउँछ, अरूले हेर्दैन।
अनि के छ त? हो है, कति राम्रो है तपाईँ त, कति ह्यान्डसम।
अँ त्यो फिक्स हो कि
आमामा ह्यान्डसम तारिफ।
हो?
अँ, मेरो लागि नि एउटा मिठो गीत गाइदिनु न।
हाँस पाइहाल्छ नि।
हाँसो नि कति मिठो हौ छ्या।
बि छ्या मिठो रे छ्या रे के
कति मिठो हाँसो नि छ्यापे नि।
मिठो भने राम्रो के, क्युट।
भनेको? ए ओके, कहाँबाट तिमी?
अहिले म दुबईबाट।
अच्छा, अदा पहिला दुबईमा थिएन हैन?
दुबई हो?
अँ, तपाईँ पनि दुबई होइन?
म त नेपाल हो नि, काठमाडौँ।
अस्ति कहिले आएको थियो होइन?
फेरि आउनेवाला छु गाइज। ए भन्नै बिर्सेछ, दुबई आउनेवाला छु।
एकै नीतिमा होइन?
कसरी थाहा भयो?
मलाई थाहा हुन्न त। अनि के छ त नि खबर?
एकी नीतिमै हो तिमी पनि?
एकै नीतिमै चाहिँ होइन, जस त्यहाँ सबैजनालाई चिन्छु अनि देखेको पनि थिएँ भिडियोहरू। भाइरल मान्छे पो हो त, तपाईँको बारेमा कसलाई थाहा छैन यार?
होइन, आउने भन्ने त बल्ल त फिक्स भयो। अब फिक्स
होइन, आइरहेको छ भनेर त थाहा छ नि त, सबैलाई थाहा छ त भाइरल मान्छे हो।
ठ्याक्कै याकी नीति भन्दाखेरि चाहिँ म सक्ड भएँ क्या, तिमीलाई कसरी थाहा भयो भन्ने कुरो भयो।
अनि अब याकी नीतिमा सबैले माया गरेको मान्छे हो नि त तपाईँ।
हो? होला होला।
म एकदम थाहा नपाए जस्तो गरेर बस्ने मान्छे हो के।
ए
गाइस खोइ छ्या, मेरो त स्कोरै छैन यार। लाइभ सेयर गरौँ न। अनि घोषसँग कस्तो भइरहेको छ त कुराकानी?
एभ्री वान ट्रिपल। हजुर
हजुर।
के भन्नुभयो? सुन्दिनँ म त यस्तो कुराहरू।
ए होइन, मैले धेरै जस्तो घोषसँग देखिरहेको हुन्छु नि त, त्यही भएर।
ए घोस्ट, घोस्ट त धेरै भयो जोइन नभएको। बिजी हुन्छ ऊ अन्तै, म अन्तै, अब मेरो अन्तै छ उसको अन्तै छ, त्यही त।
अनि आजभोलि मायाको कुराकानी कहाँसम्म पुग्यो, के भइरहेछ? ब्रेकअप भयो क्या हो?
मेरो त्यस्तो केही पनि होइन, त्यो नकुरा गरौँ त्यो है, त्यस्तो कुरा गर्नु हुँदैन, कन्ट्रोभर्सी आउँछ कि फेरि गाह्रो पर्छ।
नसोध्ने होस्, मैले त यतिकै हस्, मलाई थाहा छ।
सन्तोष दाई, कृष्ण गुरुङ, एभ्री वान सबले मिलेर उडाइदिउँ ट्रिपलमा।
Okay okay. Guys tap tap live share यार, मेरो त स्कोरै छ। तर तपाईँलाई thank you है, मेरो लागि के अरे मेरो रिक्वेस्ट उठाइदिनु भएकोमा।
अबै म त खुसी लागिरहेछ।
हो र,
ल हामी साथी बनाऊँ। Voice king, thank so much.
Thank you मसँग साथी बनिदिनु भयो।
दुबई कहाँ? बरदुबई
बरदुबई बस्दिनँ म, इन्टरनेसनल सिटी हो।
कता हो फेरि यो? सन्तोष दाई thank you so much.
बरदुबईबाट जे होस् आधा घन्टा लाग्छ ट्याक्सीमा।
ठिक छ, ट्याक्सी चढेर आउनु होला प्रोग्राममा।
आउँछु आउँछु।
ट्याक्सी
याकी नीति कहिले पो हो कुनि? आज
ट्याक्सी चढ्न नसके नि मेट्रो चढेर आउला नि, के भएको छ र?
मान्छे पठाइदिन्छु ल्याउनलाई।
एन्जिना
आफै आए त झन् राम्रो हुन्थ्यो कि।
ए
कति मिठो हाँसो यार, म मर्छु कि।
एन्जेला,
रे
एन्जेला,
अबै कहाँ जाउँ होला,
लाज पो लाग्यो त साथीहरू, के
लाज किन बाबा, नलजाउ न त्यसरी।
अलि लाज लाग्ने भइसक्यो क्या, के भन्ने अब, अलि लजालु स्वभावको छु क्या।
गाइज प्लिज बाजेलाई गएर चाहिँ कुरा नलाइदिनु है मस्केको भनेर।
बाजेलाई चाहिँ रबिन खड्कालाई चाहिँ कुरा नलाउनु अरे।
मलाई थाहा छ, मलाई थाहा छ, हामीले हेरिरहेको हुन्छौँ।
हो यहाँ मलाई भर्न थाल्नु भइसक्यो, बाजेलाई कुरा लगाइदिन्छ।
ओ
गाइज यार मेरो लास्टै बेइज्जत भयो।
केही फरक पर्दैन, बाजेको श्रीमती छ त अनि।
मलाई कान्छी बनाउनुहुन्छ अरे क्या।
ए ओ कान्छी त बन्नु हुँदैन,
ए सिङ्गलसँगै जाने तपाईँले लान्छ त? लाने भयो बाजेलाई छोडिदिन्छु।
बाजेलाई छोडिदिन्छु।
म त अलरेडी प्याक्ड।
प्याकमा हो। के भगवान्, जसलाई भेटे पनि प्याकिङै भेट्छु यार, कहाँ जाउँ होला म?
तिमी पनि प्याक्डै होइन र, प्याकिङ होइन र, तिमी पनि त कसैको गर्लफ्रेन्ड होला।
कहाँबाट प्याक यार? कसको गर्लफ्रेन्ड? गर्लफ्रेन्ड भएको भए यहाँ मस्की मस्की बोल्थ्यो भने म कहाँबाट प्याकिङ हुने? हामी जस्तो यस्तो नराम्री मान्छेलाई कसले हेर्छ यार? खोजिदिनु न एउटा ल त।
मर्दले आँटे नि वर्षौ दिन भन्छन्, आइमाईले आँटेकै छिन् रे भन्ने कुरा थाहा छ कि छैन?
थाहा छ तर हुँदैन रहेछ,
गफ नदिनु न, तपाईँले आँट्यो भने त एकैछिनमा लाइन लाग्छ नि त। नआँटेर
हुँदैन रहेछ क्या। आँटेको हो, आँटेको हो भनेको के सुरेश, आँटेको तर हुँदैन रहेछ,
नआँटेर
अब सबै भने जस्तो त कहाँ हुन्छ र होइन।
भएन के,
भएन,
कुरै मिलेन।
कुरै मिलेन।
प्याकिङ भए नि चल्छ क्या।
कहाँको चाहिएको?
तपाईँ नै आउनु मेरो लाइफमा, दुईटा बनाउनु
एन्जेला फाल्यौ।
म त छैन।
लुकी लुकी क्या, एक तरफ घरवाली एक तरफ बाहरवाली।
त्यस्तो भयो भने गाह्रो पर्छ नि त फेरि।
तन्किन थालिसक्यो गाइस। गाह्रो पर्दैन क्या, लुकी लुकी माया लुकी लुकी माया लुकी लुकी सुने होला नि,
माया लुकी
सुने हो,
मिठो हुन्छ लुकी लुकी लगाएको माया।
लुकी लुकी लगाउने
भित्रभित्र क्या,
कताभित्र हो फेरि?
तपाईँले जे बुझ्नु भएको छ त्यही भित्र क्या, भित्रभित्र माया लुकी लुकी। होइन
ठिक छ, त्यो पनि राम्रै हो।
होइन, म त फिदा भएँ, पागल भएँ तपाईँलाई देखेर। फर्स्ट टाइम म बोलेको नि त, म त मक्ख परिरहेको छु नि, साँच्चीकै हो, झुटो कुरा बोलेको होइन। Thank you.
सही।
हाई गाइज, कस्तो मक्ख परेको म आज। उही आधा त अब पुरा हुने भयो जस्तो फिलिङ भइरहेछ। अहिलेसम्म आधा थिएँ, तर तपाईँलाई भेटेर पुरा हुने भयो मैले।
गफ दिएको, गफ दिएको होला,
गफ होइन, साँच्चीकै हो क्या। पुरा बनाइदिनु न प्लिज, म अहिलेसम्म आधा छु क्या, आधा।
पुरा छु म, पुरा आधा बनाइदिनु होइन।
मलाई पुरा बनाउने हो, नबनाउने? प्लिज नढल्नु होला।
यो हुनै सक्दैन।
एके नेती आउँदै हुनुहुन्छ त स्टेजमै चढिदिन्छु नि म त। मलाई पुरा बनाउनु न प्लिज सुरेशजी भन्दै।
ल स्टेजमै चढ्नु, स्टेजमा चढ्न पाइयो।
चढेर के के गर्न पाइन्छ?
चढेर के के गर्न पाइन्छ, पुरा डबल मिनिङ दिइरहेछन् है।
मर्छु कि क्या हो गाइज? हाई हाई
खै अब
गाइज, गफ मात्रै नसुन्नु न यार, सपोर्ट।
समयले के के माग्छ
के के माग्छ, के के माग्छ?
होइन,
म त फेरि
सिचुएसनले जे जे माग्छ त्यही गर्नु न है। स्टेजमा त म त खुल्ला हो नि त, सबैको सबैको हो नि त म त स्टेजमा त। स्टेजबाट बाहिर गएपछि चाहिँ म फेरि
भस्काइदिनु, स्टेजमै चढेर भस्काइदिन्छु फेरि म त।
त्यो पनि हुन्छ स्टेजमा।
ए चुप्पा लिन मिल्छ त्यहाँ?
खै खै I don't know, दिइरह हुन्छ त मान्छेले तलबाट यस्तो गरेर
त्यस्तो होइन के, टच नै गरेर लिप टु लिप या फिर गालामा या फिर हग गरेर मिल्दैन?
टचै कस्तो हो त्यो लिप टु लिप भने चाहिँ मैले त अहिलेसम्म थाहै छैन।
लिप टु लिप थाहा छैन। अनि फेरि प्याकिङ रे थाहा छैन रे, म सिकाउँछु नि त, एके नीतिमै बस होला नि।
म त आउँदैन कि
गाइज मजा आउँदैन एके नीतिमा? कहाँ बुर्ज खलिफा जाने? ओके
के गर्नु
गाइज, छ्या
गाह्रो छ।
कस्तो रिस उठेको भने गफ मात्रै सुनेर बस्ने क्या।
रुकुम मैकोटा भइहाल्यो नि त गाइज। आँखाले हेरे नि तिमी नै हौ।
आँखा गरेर राख्नलाई सुखले।
नेपालमा चाहिँ घर कहाँ हो तिम्रो?
मेरो टोखा काठमाडौँ।
काठमाडौँ नै हो? टोखा भनेको
अस्ति नै भेटेको भए, अस्ति काठमाडौँ आउँदाखेरि म भेट्न आउँथेँ नि, भेटेन, के गर्नु?
हो। भेटेर के गर्नु?
भेटेपछि के के गर्ने गर्ने? कफी खानुहुन्थ्यो, 1 कप 2 कप 3 कप 4 कप जति पुग्थ्यो पुग्थ्यो। कफी पिउनु, ए कफी पिउनु हुन्थ्यो, सरी,
कफी खाँदिनँ म, अनि कफी नि पिउँदिनँ, त्यही भएर हो कि।
चिया पनि पिउँदैन।
चिया कफी कहिले पिउँदिनँ।
ओके जुस,
जुस चाहिँ पिउँछु।
जुसको फ्यान, ओ my God. Okay छ त, जुस पिउनु पर्छ।
तर मलाई एकदम साइलेन्ट भएर सुन्न चाहिँ मजा आइरहेको छ है।
कस्तो कस्तो खालको जुस मनपर्छ?
कस्तो खालको फ्रुट जुस?
फ्रुट जुस त हुन्छ नि फ्लेभर, कस्तो कस्तो फ्लेभर? Mango, avocado, watermelon, mango.
fruit juice नि flavour हुन्छ र फ्लेभर त फ्रुट जुस त जे फ्रुट भयो त्यही फ्लेभर आउँछ। म्याङ्गोको फ्रुट जुस भयो म्याङ्गै फ्लेभर आउँछ।
त्यही त भनेको नि, फ्रुट जुस कुन कुन फ्लेभरको? म्याङ्गो फ्लेभरको, स्ट्रबेरीको, एभोकाडोको हुन्छ नि। अनि के
स्ट्रबेरी,
कस्तो रोमान्टिक यार सुरेश।
स्ट्रबेरी फ्लेभर या।
गाइस के हो सुरेश त लास्ट रोमान्टिक छ यार। कस्तो होला उसको बुढी है? प्याकिङमा छ अरे, हामीलाई पनि देखाउनु है कहिले काहीँ भेटेको बेला।
प्याकिङमा
गाइस ट्याप ट्याप यार, ट्याप ट्याप।
भन्नाले मन छैन के, त्यस्तो हो खासमा चाहिँ।
ए भन्नाले मतलब गर्लफ्रेन्ड बनाउन मन छैन अहिले तर्काले, त्यही भएर प्याकिङ भनेको। किन त्यस्तो बिजी हार खाएको के?
कस्तो हार खायो र मनै छैन, किन हार खायो?
कस्तो मन छैन, मन बनाउनु हो नि त भित्रदेखिबाट। म बनाउँछु, म बनाउँछु।
कसरी आउँछ त्यस्तो मनै आउँदैन, अनि के गर्नु त अनि मैले?
ल म एके नीतिमा भेटेर म सिकाउँछु क्या माया गर्नलाई यार, मन बनाउन सिकाउँछु। अब कहिले आउँदैछ, डेट कहिले हो गाइज? सुरेश आउँदै हुनुहुन्छ अरे एके नीति क्लबमा, थाहा छ नि कहाँ छ? बर्दुबईमा एस्टोरिया होटेलमा। आउने कि नआउने? म त आउँछु यार, म त अब आउँदिनँ भने नि आउँछु। त्यसलाई देखेपछि भेट्नु,
आउनु परिहाल्यो नि, म साथीहरूलाई लिएर आउने टक्क लगाएर।
साथीको ग्याङ ग्याङ बोकेर आउने, सुरेशलाई बिचमा राख्ने, अनि यताबाट पनि माया, उताबाट नि माया, अगाडिबाट नि माया, पछाडिबाट नि माया, जताततैबाट सुरेशलाई माया।
आमामामा। कडा दियो त अगाडि पछाडि सबै माया।
गाई 17वटा फुल कम्प्लिट।
हस्पिटलै जानु पर्ला जस्तो छ। एम्बुलेन्स रेडी गरेर राखौँ है गाइजहरू।
एम्बुलेन्समा ए हस्पिटल लानु पर्ला भनेको
चारैतिर घेरेपछि त अनि म त पिच्किहाल्छु नि त अनि।
नै, त्यस्तोसम्म पनि गर्ने छैनौँ क्या, त्यस्तोसम्म पनि गर्ने छैनौँ, नपिच्को।
एउटा एम्बुलेन्स रेडी गरेर राख्नु पर्यो।
बोल्दा बोल्दै के के बोल्न थालिसक्यो, गाह्रो हुने भएछ।
त्यस्तो त गर्नु भएन नि होइन?
सोचेर नि गाह्रो फिलिङ हुन थालिसक्यो। छ्या, कुरा गर्नु हुँदैन।
जिन्दगीमा के के गर्नु छ अब, पच्काउने र पिच्काउने कुरा त अब
गर्नै पर्ने नि होइन, त्यही पनि सोसियल मिडियामा पब्लिक फिगरमा होइन।
के के गर्नु छ? एउटा बिहे गर्नु छ, अनि पच्काउने पुच्काउने गरेर एउटा बेबी बनाउनु छ होला, त्यही त हो नि जिन्दगीमा, अरू के गर्नु छ र?
अरू के गर्नु छ?
गाइज।
अब यति मिठो गीत गाउनुहुन्छ अनि त्यसपछि अलरेडी भाइरल मान्छे, अनि अब होला अब पैसा कमाउने धेरै, अब पैसाको नि कमी छैन थाहा छ होइन? के गर्नु छ त अब? त्यही एउटा बिहे अनि बच्चा होइन,
बस त्यति नै हो, अरू केही नै होइन।
त्यति नै हो। ल ल, यो बच्चा चाहिँ कोबाट पाइन्छ होला है? कसले पाउँछ होला?
त्यो बच्चाको आमा चाहिँ लकी नै हुन्छ होला सायद।
को हुने होला?
लकी नै हुन्छ होला।
सुरेशलाई पाउने त लकी नै त हुन्छ नि। आइ हाइ,
ओके, के थाहा, घुमी फिरी कता कताबाट को भेटिन्छ कि होइन,
मकै झन् सुरेश यार, सुरेश मकै झन्।
त्यही त भाग्यमा
कतै दुबईमा पो छ कि होइन, कतै काठमाडौँमै पो छ।
कतै मै पो हो कि। आइ हाइ,
जे पनि हुनसक्छ संसारमा, भाग्यमा को लेखेको छ कसलाई के थाहा त गाइस,
के पनि हो।
सही हो।
होइन?
तर कसम मसँग भयो भने त मैले यस्तो खुसी राख्छु नि सुरेश तिमीलाई, तपाईँलाई सरी।
तर आइमेलको यो भनाइ मात्रै हो क्या,
खुसी
वर्ष सोद्धा हुन्छ कति वर्ष भयो भनेर?
नपाउँदासम्मको।
गेस गेस
26 27
30
होइन होला?
हो।
हो र गाइज? ए म त कान्छी पो रहेछु, म ठुली होला भन्ठानिरहेको। ठिक छ, अब त झन् जोडी पर्फेक्ट हुने भयो।
30 जस्तो लाग्दैन है फेरि म हेर्दाखेरि चाहिँ सानै देख्छु।
अनि सबैले त 22 वर्ष लेखेको छ यता।
30 हो।
सबैले 22 लेखेछ।
हो त जोडी मिल्दो रहेछ।
किन ढाँट्नु म एज
म 25 29, 5 वर्षको डिफ्रेन्ट। वाउ नाइस, जोडी पर्फेक्ट हुन्छ। प्लिज मलाइ तिम्रो हुने वाला बच्चा को आमा बनाउनु न, बनाइदिनु न, ए बनाउनु न।
हाँ,
उनीवाला बच्चाको आमा बनाइदिनु।
नबनाउने?
अहिले इन्ट्रेस्ट छैन कि त्यसमा।
प्याकिङमा भएको मान्छेले हेरिरहेको होला लाइभ है? के हेरेको छैन?
होइन त्यस्तो भन्ने।
हेरिरहेको छ भने प्लिज नरिसाउनु होला, यो एउटा सिर्फ कुराकानी मात्र। गाइस यार सपोर्टर नै छैन।
सो गाइज फाइनली यो भिडियो चाहिँ सकियो होइन। सो एकदम रोमान्टिक, एकदम फ्लर्टिङ होइन, एकदम मजा आयो। यसमा चाहिँ सुरेश लामाले भन्दा बढी चाहिँ इन्ट्रेस्ट चाहिँ हाम्रो आधाले, अब नामै आधा हो क्या होइन, आधाले चाहिँ एकदम इन्ट्रेस्टिङ देखाइन्। उनलाई पाउने चाहना, उनीसँग लाइफ स्पेन्ड गर्ने चाहनाहरू होइन, रमाइलो कुराहरू होइन। सो यो एउटा जोको पार्ट, एउटा रमाइलो टिकटकमा रमाइलो भिडियो थियो होइन। सो अन्यथा कसैले पनि नल्याउनु ल्याउनु भएको छैन। यो चाहिँ ओल्ड is gold, कतिको रमाइलो थियो पुरानो भिडियोहरू भनेर चाहिँ मैले रियाक्ट गरेको थिएँ। सो एकदम मजा आयो। सो I hope सबैजनालाई मजा आएको होला होइन। सो तपाईँलाई यस्तै भिडियोहरू मनपर्छ भने प्लिज गाइज तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। सो त्यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु। See you next video. Jay Nepal.